सरकार परिवर्तनको हल्ला चलिरहँदा नेपाली कांग्रेसका नेता एवं पुर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले कांग्रेस एमालेको गठबन्धन सरकारमा कुनै समस्या नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कामप्रति नेपाली कांग्रेस असन्तुष्ट नरहेको भन्दै निधिले आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने बताउनुभयो। सरकार निर्माण अघि नै आलोपालो सरकार चलाउने सहमति अनुरूप 2.5 वर्ष केपी शर्मा ओलीले नै सरकारको नेतृत्व गर्ने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने स्पष्ट पार्नुभयो।
होइन, त्यो मलाई सभापतिज्यू असन्तोष हुनुहुन्छ भन्ने कतै सुनेको छैन। अब तपाईँले सुन्नुभएको छ बेग्लै कुरा हो। कुरा के हो भने सबै आफ्नै पार्टीको मात्रै सरकार भयो भने पनि त्यसको काम कार्यबाट सबैजना सन्तुष्ट हुन्छ भन्ने छैन। सन्तुष्ट नहुने बित्तिकै सरकार फेरिहाल्नुपर्छ, ढालिहाल्नुपर्छ, अर्को बनाइहाल्नुपर्छ भन्ने बिल्कुल यो गलत कुरा हो, हुँदै होइन।
धादिङको गजुरीमा पत्रकारहरूसँग कुरा गर्दै नेता निधिले नेपाली कांग्रेसको आगामी 15औं महाधिवेशनमा आफूसहित शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का लगायतका नेताहरूसँग छलफल गरी एकमात्र उम्मेद्वार बनाइने बताउनुभयो। पार्टीको विधानतः शेरबहादुर देउवा सभापतिको उम्मेद्वार बन्न मिल्दैन, त्यसैले विचार मिल्ने हामीहरू मध्येबाट सल्लाह गरेर एकजना मात्रै उम्मेद्वार बन्नेछ, निधिले भन्नुभयो।
त्यो रूपमा नै तय गर्न सक्दछौँ भन्ने मेरो धारणा पनि हो, आग्रह पनि हो। अब नेपाली कांग्रेस पार्टीलाई यो रूपान्तरणको जरुरत छ। तपाईँले नै भन्नुभयो अहिले नेपाली कांग्रेस पार्टीलाई बलियो बनाउनको लागि सैद्धान्तिक र वैचारिक रूपमा नेपाली कांग्रेसलाई अझ पहिलोभन्दा अझै बलियो बनाउनुको लागि त्यो काम गर्नु जरुरी छ। त्यस कारणले र सँगसँगै अरू साथीहरू गोपाल मानजी, कृष्ण सुतलाजी, विजय कसेदारजी, ज्ञानबहादुर कार्कीजी, पूर्ण खड्काजी लगायतका अरू साथीहरू हुनुहुन्छ नि त, प्रकाश महतजी, सबैसँग सरसल्लाह गरेर नै हामी तय गर्नेछौँ। जे गर्नु छ युनाइटेडली गर्नेछौँ भन्ने यो।